कार्यक्रम सञ्चालकज्यू र ओसिन क्लबद्वारा आयोजित 11औं ओसिन कप प्रतियोगिताको यो समारोहका अध्यक्षता गरिरहनुभएका यस क्लबका श्रद्धेय उपाध्यक्षज्यू, सँगसँगै अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यसै गरी जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्षज्यू हाम्रो अनिल गुरुङ पूर्व राष्ट्रिय खेलाडी लगायत सम्पूर्ण खेलाडीहरू, विभिन्न टिमबाट यहाँ उपस्थित हुनुभएका टिमको नेतृत्वकर्ताज्यूहरू, सहभागी खेलाडीहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार साथीहरू, सर्वप्रथम प्रदेश खेलकुद परिषदको तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन टक्राउन चाहन्छु र गण्डकीमा अन्य प्रदेशबाट पनि यहाँ खेल्न आउनुभएकोमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो खेलकुदलाई हामीले कसरी बुझ्ने, कसरी बुझाउने, खेलकुद क्षेत्रको नेतृत्व, खेलाडी, पूर्व खेलाडीहरू हामी सबैलाई एउटा दायित्व थपिएको छ। समाजमा केही थरीले, केही वर्गले, केही समुदायले खेललाई जित्ने र हार्ने मात्रै एउटा प्रतिस्पर्धाको माध्यम मात्रै हो भन्ने बुझ्दछन्। अर्को थरीले खेलकुद एक आपसमा मिलेर जित्दा नमातिने, हार्दा नआतिने, जित्ने र हार्ने सँगै बसेर सद्भावमा बसेर समाजलाई अनुशासित बनाएर अगाडि बढ्ने कुरामा पनि बुझ्दछन्। अर्को तेस्रो थरीले खेल एउटा संस्कृति हो, खेल एउटा निरन्तरताको अभियान हो। यो अभियानभित्र वैचारिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र एउटा संस्कारको रूपमा चाहिँ व्यवहारमा उतार्ने कला पनि हो भन्ने बुझिन्छ। तसर्थ यो सबै चिजको सम्मिश्रणबाट हामीले खेलकुदलाई अब बहुआयामिक क्षेत्र हो भन्ने कुरालाई चाहिँ परिभाषित गर्न आउनु पर्नेछ, हामीले बुझाउन पर्नेछ। विगतमा हामीले खेल्दाखेरि, अनिलजीको पालासम्म खेल्दाखेरि, म त अलिक सिनियरै छु उहाँभन्दा, खेलेर के पाइन्छ भन्ने अभिभावकजीहरू आज खेलेर पनि सावित्रा भण्डारी, प्रीति राई बन्न सकिन्छ भन्ने अभिभावकहरू पनि आज हाम्रो नेपालमा उपस्थित हुनुभएको छ। त्यति मात्रै होइन, आज खेलकुदको क्षेत्रले व्यावसायिक घरानाहरूले खेलाडीलाई, पूर्व खेलाडीलाई आफ्नो उद्योग, व्यवसाय, पर्यटन प्रवर्धनको चाहिँ एउटा मोडेलको रूपमा चाहिँ प्रस्तुत गरिरहेको, प्रयोग गरिरहेको हामीले पाउँछौँ। यो मानेमा पनि हामीले चाहिँ खेलाडी अगाडि बढिरहेको अवस्था छ। तेस्रो, राजनीतिमा खेलकुदलाई हामीले मिलाइदियौँ भने खेलाडी क्षेत्रहरू, खेलकुद क्षेत्र राजनीतिमा उत्र्यो भने कसैलाई प्रधानमन्त्री बनाइदिन सक्छ, कसैलाई हराएर सडकमा फालिदिन सक्ने त्यो युवा शक्ति पनि खेलकुदमा छ। तसर्थ तर यो खेलकुद क्षेत्रलाई आज राजनीतिक क्षेत्रले बुझ्न सकिरहेको अवस्था छैन। हामीले नेपालको बजेटलाई हेऱ्यौँ भने जम्मा गत आर्थिक वर्षसम्म कुल बजेटको 1.19% बजेट थियो। यो आर्थिक वर्षमा बजेट पारित भएर आउँदा 0.31% बजेट वृद्धि भएको छ। यो हाम्रा खेलकुदको क्षेत्रलाई यो चालु आर्थिक वर्षमा अलिकति बजेट बढेको कुरामा हामी खुसी हुनुपर्ने स्थिति छ। प्रदेश सरकारकै बजेट हेर्नुभयो भने 0.59% भन्दा माथि बढ्न सकिरहेको अवस्था छैन। सबै पालिकाहरूमा हेर्नुभयो भने 0.2% भन्दा बजेट कुनै कुनै पालिकामा 0.3% सम्म गएको कुल बजेटमा देखिन्छ। तसर्थ राजनीतिक नेतृत्वले बजेट छुट्याउने बेलामा, बजेट वृद्धि गर्ने बेलामा यसलाई त्यो महत्त्व दिएको चाहिँ देखिँदैन। त्यस कारणले हाम्रा धेरै राष्ट्रिय खेलाडीले मासिक सुविधा प्राप्त गर्न सकेको छैन, जीवनयापन गर्नको लागि रोजगारी प्राप्त गर्न सकेको छैन। खेलकुदप्रति हाम्रो युवाहरूलाई कसरी ग्राउन्डमा ल्याउने भन्ने कुरामा हामीलाई अप्ठ्यारो परेको छ। यो विभिन्न समस्याका बीचमा नेपाली नागरिकले, नेपाली जनताले यस्तै प्रकारको यो ओसिन क्लब जस्तैका पदाधिकारीले आज नेपालको खेलकुदलाई बचाएको अवस्था छ। यो कुरालाई हामीले बुझाउन जरुरी छ। अनिलजीले खेलकुदभन्दा बाहिर बोल्नु भएन, बोल्न चाहनु भएन वा बोल्न जान्नु भएन, तिनटै कुरा हुन सक्छ। तर मैले अनिलजीलाई भन्छु, जो राष्ट्रको तर्फबाट नेपालबाट बाहिर गएर फुटबलको बारेमा, खेलकुदको क्षेत्रको बारेमा, हिजो राम्रोसँग डाइट नपाएको बारेमा, सुविधा नपाएको बारेमा, रोजगारी नपाएको बेलामा आफ्नो बालबच्चालाई चाहिँ कसरी पालन पोषण गर्ने, खेलाडी जीवनबाट फर्केर आउँदा बाबुआमालाई कसरी पालन पोषण हेरचाह गर्ने, समाजमा कसरी स्थापित हुने भन्ने त्यो खेलाडीको रूपमा भोगेको पीडा उहाँले व्यक्त गर्न सक्नु भएन, जान्नु भएन वा गर्न चाहनु भएन। तसर्थ म आग्रह गर्छु, सबै खेलकुदका पदाधिकारी साथीहरू, खेलाडीहरू, अभिभावकहरू, अब तपाईँले टोल टोलमा सोध्न पर्दछ, वडा अध्यक्षलाई सोध्न पर्दछ, जनप्रतिनिधिलाई सोध्न पर्दछ, मेयरलाई सोध्न पर्छ, सदस्य सचिवलाई सोध्न पर्छ कि तपाईँले खेलकुदको बारेमा के गर्नुभयो, भोट माग्न आउँदै हुनुहुन्छ वा फेरि फेरि भोट माग्न आउनुहुन्छ भन्ने प्रश्न खडा गर्नुपर्ने हुनेछ। जहाँ प्रश्न छ त्यहाँ विकास हुन्छ, जहाँ प्रश्न छ त्यहाँ पारदर्शिता हुन्छ, जहाँ प्रश्न खडा गरिन्छ त्यो नेतृत्व जवाबदेही हुन्छ। यो कुरामा खेलकुदले अब बोल्ने बेला आएको छ। अब समय धेरै लिन चाहिनँ मैले, तर यसै सँगसँगै एउटा कुरा आउन सक्छ, अब गण्डकीमा के गर्यो त? म खेलकुदकै क्षेत्रबाट आएको एउटा सदस्य सचिव, सर्वप्रथम जबसम्म ग्रास रुटमा चाहिँ हामी खेलकुदलाई लान सक्दैनौँ तबसम्म खेलकुदको विकास हुन सक्दैन भन्ने मान्यताले 80-81 को बजेटबाट जुनियर खेलकुद कार्यक्रम गण्डकी प्रदेश खेलकुद परिषदले आफ्नो प्रस्ताव लैसकेपछि गण्डकी प्रदेश सरकारले 14 वर्षभन्दा मुनिको खेलाडीलाई यो कार्यक्रम समावेश गरेर अगाडि लग्यो, जुन गत आर्थिक वर्षमा राष्ट्रिय खेलकुद परिषदको बजेटमा पनि थियो, तर यो चालु आर्थिक वर्षबाट त्यो बजेट कटौती भयो। यो एउटा दुःखद र दुर्भाग्ययुक्त छ। हामीले नेपालमा पहिलो पटक 81 सालमा 14 वर्षभन्दा मुनिका जुनियर खेलकुद प्रतियोगिता राष्ट्रिय स्तरको आयोजना गर्यौँ। राष्ट्रिय खेलकुद परिषदमा त्यो बजेट कटौती भएको कारणले हाम्रो त्यो कार्यक्रम अगाडि जान सकेन। यद्यपि यो कार्यक्रम हामी कहाँ समावेश छ। तसर्थ जबसम्म 8 वर्षदेखि 14 वर्षको बच्चालाई खेल मैदानमा चाहिँ हामीले आकर्षण गर्न सकेनौँ, हामीले ल्याउन सकेनौँ भने खेलाडी उत्पादनको मुख्य स्रोत 8 वर्षदेखि 14 वर्षको बच्चा बच्चीको अभाव हुन्छ र हाम्रो खेलाडी उत्पादन हुन सक्दैन। तसर्थ त्यो कुरालाई हामीले गण्डकी प्रदेशमा मनन गरेर त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो प्रतिशतका यो उमेर समूहलाई गत आर्थिक वर्षसम्म हामीले करिब 600 जना खेलाडीहरूलाई हामीले विभिन्न जिल्लामा विभिन्न ठाउँमा, एक गोर्खामा पनि हामीले गोर्खा बजारमा फुटबलको एउटा ट्रेनिङ एक महिने राख्यौँ। यसरी सबै प्रदेश हरेक जिल्लामा राख्यौँ। जुन कुरा यहाँहरूले आज गर्नुभएको छ, गण्डकीसँग जोडिने, गण्डकीलाई ध्यान आकर्षण गराउने, सँगै जाने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो। त्यति मात्रै होइन, जबसम्म हाम्रो खेलाडीहरूलाई खेलप्रति रुचि राख्न सक्दैनौँ, खेलप्रति शारीरिक रूपमा तन्दुरुस्त राख्न सक्दैनौँ, पढाइतर्फ पनि त्यो रूपमा चाहिँ अगाडि नजान नसक्ने हामीले स्पोर्ट्स साइन्सको अध्ययन गऱ्यौँ। त्यो अध्ययनले हामीलाई यो कुरा पुष्टि गरेको छ, जुन खेलाडी जुन पढ्छ र 1 घन्टा 1.5 घन्टा ग्राउन्डमा खेल्छ उसको मानसिक रूपमा पनि ऊ फिट हुन्छ, अझ सृजनशील हुन सक्छ भन्ने कुरा वैज्ञानिक दृष्टिकोणले पनि चाहिँ पुष्टि गरेको अवस्थालाई गण्डकी प्रदेशले मनन गरेको छ। यसलाई यहाँहरूले यहाँ जसरी गर्नुभयो यसमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। चौथो कुरा, खेलाडीलाई अब मासिक भत्ताको सुरुवात गण्डकी प्रदेश सरकारले गत तेस्रो आर्थिक वर्ष तेस्रोदेखि हामीले गण्डकीबाट खेलेका ओलम्पिक खेलाडीलाई मासिक 5000 को दरले व्यवस्था गर्यौँ। पैसा थोरै होला, सुरुवात गर्यौँ। हाम्रा बालबच्चाहरू, हाम्रा खेलाडीहरू जो नेपाल वा नेपालभन्दा बाहिर अन्तर्राष्ट्रिय लेभल वा राष्ट्रिय लेभलको प्रतियोगितामा पढ्दै गरेका खेलाडीले चाहिँ मेडल प्राप्त गर्यो भने एसीसम्मलाई यो सरकारी नियम रहेछ 12,000, 12सम्मलाई 17,000, ब्याचलरसम्मलाई 27,000 र त्योभन्दा माथि 45,000 दरले छात्रवृत्ति हामीले चाहिँ सुरक्षित गर्यौँ। नेपालमा पहिलोपटक खेल्दै गरेको खेलाडीलाई पढ्ने सुविधा छात्रवृत्ति थोरै भए पनि गण्डकी प्रदेश सरकारले गत आर्थिकबाट सुरु गर्यो। त्यसै गरी औषधि उपचारमा कसरी गर्ने, कसरी खेलाडीका बालबच्चालाई वा खेलाडीको बाबुआमालाई औषधि उपचारमा कसरी सहुलियत दिने, प्रादेशिक अस्पतालमा, जिल्ला अस्पतालमा, निजी क्षेत्रका अस्पतालमा औषधि उपचारमा ओपिडी अपरेसनसम्म कसरी सुविधा दिन सकिन्छ, छुट दिन सकिन्छ भनेर हामीले प्रदेश सरकारसँग प्रस्ताव छलफलका विषय बनाइरहेका छौँ। मलाई लाग्छ केही दिनमा यसको नतिजा आउँछ, यो नयाँ सुरुवात हुन्छ। त्यति मात्रै होइन, खेलाडी, पूर्व खेलाडी, वर्तमान खेलाडी, रेफ्री, कोच जो सूचीकृत हुनुहुन्छ हजारजनालाई हामीले आकस्मिक दुर्घटना बिमा तेस्रो वर्षमा सम्म निरन्तरता दिइरहेका छौँ। यसलाई खेलाडी कल्याणकारी कोषको रूपमा अगाडि बढाउँदैछौँ। त्यसै गरी खेलकुद क्षेत्रमा गण्डकी खेलकुद पदक, यो विभिन्न खेलाडी कल्याणकारी कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अब यो केही दिनमा कानुनहरूको निर्माण भयो, यसलाई व्यवहारिक रूपमा अगाडि बढाउने कुरामा हामी अगाडि रहेका छौँ। तसर्थ अन्तमा यो प्रतियोगितामा 12वटा टिम सहभागी भएको भन्नुभएको छ र 7वटा प्रदेशभन्दा पनि 4वटा 5वटासम्म प्रदेश आएको थाहा पाएँ र यो मलाई लाग्छ एउटा यो नमुना पाइलट प्रोजेक्टको रूपमा यसलाई कसरी विकसित गर्न सकिन्छ। यो बडा हतारमा भेट पनि अध्यक्षजीसँग भएन, फोनमा सम्पर्क भयो। मुख्य गरी यो प्रतियोगिताको बारेमा, यसको बारेमा कसरी सँगै जान सकिन्छ भनेर मेरो मित्र मनोजजीले धेरै पटक भन्नुभएको थियो र म आज 4वटा 5वटा कार्यक्रमको बिचमा पनि यहाँ आउँदाखेरि पसेर जाँदैछु। यो मलाई लाग्छ यो कार्यक्रमले मलाई पनि एउटा गम्भीर रूपमा ध्यान आकर्षण गरेको छ। यस प्रकारको प्रतियोगिताले आपसी खेलको चाहिँ आदान प्रदान, अनुभव आदान प्रदान हुने र यो प्रतियोगितालाई बचाउन सकियो भने मलाई लाग्छ खेलाडीको मुख्य उत्पादनको स्रोतबाट खेलाडीको पहिचान गर्ने, ट्यालेन्ट हन्टको रूपमा यहाँबाट केही खेलाडी छनौट गर्ने र त्यसलाई सम्बन्धित प्रदेशमा म आग्रह गर्छु यहाँको जिल्ला खेलकुदको अध्यक्षज्यूलाई, यहाँ राम्रो खेलाडी जो जो छ तपाईँले र यहाँको टिमले, प्राविधिक टिमले नोटिस गर्नुहोस् र उहाँहरूको बुवा आमाको नाम, मोबाइल नम्बर, उहाँहरूले पढ्ने विद्यालयको नाम पनि टिप्नुहोस्। तपाईँहरूले त्यो यहाँबाट पठाइसक्नु भएपछि मैले सम्बन्धित प्रदेश खेलकुद परिषदलाई पनि यो खेलाडी यसरी उज्जवल भविष्य छ, यसको बारेमा तपाईँले चिन्तन गर्नुहोस्, यसको बारेमा सहयोग गर्नुहोस्, त्यसको पढाइदेखि लिएर यसलाई प्रशिक्षणको कसरी सुविधा दिन सकिन्छ त्यो कुराको चाहिँ यहाँबाट गर्न सकियो भने मलाई लाग्छ यहाँ खेल्दै गरेको अन्य प्रदेशको खेलाडी पनि हाम्रो त भइहाल्यो, त्योभन्दा बाहेकको खेलाडीलाई पनि हामीले अलिकति अलिकति प्रोत्साहन गर्न सक्यौँ भने एउटा राष्ट्रले राम्रो खेलाडी प्राप्त गर्न सक्छ भन्ने मैले महसुस गरेँ। मैले एउटा उदाहरण यहाँ दिन चाहेँ। म सदस्य सचिव भइसकेपछि 60 जना हाम्रा छोरीहरू, यस्तै साना साना छोरीहरूलाई हामीले स्याङ्जामा खेल्छ गण्डकीको रूपमा चाहिँ महिला क्रिकेटको 2 महिना ट्रेनिङ राख्यौँ। मैले भन्ने बेलामा एउटा बोलेको थिएँ कि यो प्रतियोगिता नेपालको अथवा गण्डकीको पहिलो नमुनाको रूपमा छ। यहाँका छोरीहरू नेपालको टिमबाट मात्रै 2 जना 3 जना खेलिदियो भने यसले सार्थकता पाउँछ भनेको थिएँ। र अहिले ओलम्पिक जुन यहाँले जुनियर महिलाहरूले खेले, 4 जना खेलाडीहरू त्यहीबाट खेलेको, रचना चौधरी, ज्योति यो मरासिनी हो लगायत 4 जना त्यो टिममा पर्नुभयो नेपालको तर्फबाट। म आग्रह गर्छु यहाँ गरेको खेलाडीलाई थोरै प्राविधिक रूपमा रिपोर्ट र टिपोर्ट बनाउनुहोस्, उहाँहरूलाई उहाँहरूको ठाउँमा कसरी खेल्न मिल्ने हुन्छ त्यसको समन्वय अन्य प्रदेशमा छ भने पनि म त्यो प्रदेश खेलकुद परिषद मार्फत सम्बन्धित जिल्ला खेलकुद विकास समिति, सम्बन्धित पालिकामा चिठी पठाएर अनुरोध गरेर वा अन्य कुनै स्रोत जुटाएर वातावरण मिलाउने कोसिस गर्छु। मलाई लाग्छ त्यो कोसिसले एउटा नेपालले राम्रो खेलाडी पायो भने त्यसको श्रेय सबैभन्दा बढी यो आयोजक ओसिन क्लबले लिन्छ, त्यसमा प्रेम तामाङले लिन पाउनुहुन्छ। हामी त आज छौँ भोलि नहौँला, तर त्यो राष्ट्रको खेलाडी उत्पादन हुन्छ, यसमा सफलता मिलोस्। यो सबै यो कार्यक्रममा कसरी जोडिने हामी छलफल गर्दैछौँ। यसमा जोडिने त हामी निश्चित छ, तसर्थ यसलाई निरन्तरता कसरी दिन सकिन्छ, अर्को वर्ष अलि व्यवस्थित रूपमा अलि 2-3 महिना पहिले छलफल गरेर अलि अगाडि बढ्न सकौँ, यसमा ध्यान दिनुहोला। यति भन्दै मेरो भनाइ यहाँ अन्त गर्दै र मलाई यहाँ प्रमुख अतिथिमा आमन्त्रण गर्नुभयो, सबैलाई फेरि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
Extreme Energy Drink.